ल नमस्ते।
एक गियरमा एक गियरमा एक गियरमा एक। ओ म झऱ्यो, म झऱ्यो रामाको बान। राइटबाट हिँड्ने हो त लेफ्टबाट लानु। ओइ ओइ
बच्चाहरू हामी चाहिँ बाई बाई। ए तपाईँहरू देखेर let's go Nepal.
भ्लग हो त। म डटेर बस्छु, मेरो चाकु मासु झरे झरोस् बरु म झर्दिनँ।
ओ बाख्रा साथी के छ?
तेरो त साथी बोका होला नि के बाह्र। नमस्ते लसो बाबुला जोरले तासी ढेले चोचो लप्पा टोक्दा टुली गरे सम्पूर्ण नेपाली दाजुभाइ तथा उनका दिदीबहिनीहरूमा। सोचे चाहिँ जिन्दगी रहेन। गाइज 7 बजे हिँड्ने भनेको 10 बज्न लाग्यो, किनकि भ्लगले गरेर अब भ्लग अपलोड गर्नुपर्ने थियो, त्यही भएर। सो अब चाहिँ हामी निस्किन लागिरहेको छौँ। हाम्रो एके डल्फिनलाई चाहिँ अल्छी लागिसक्यो अरे, मुड हराइसक्यो अरे। सो मुड बनाउनु पर्ने हुन्छ गाइज है, बनाउनु पर्ने हुन्छ। सो हिंदी में बोले तो सो भाईजान लोग हमको थोड़ी देर हो गई, थोड़ी नहीं वो 3 घंटा लेट हो गए हम, क्योंकि सो कल का ब्लॉग सो अपलोड करना था, सो वाईफाई कम स्पीड हो गया तो इसलिए थोड़ा सा लेट हो गए, तो कोई बात नहीं, तो चलते हैं। सो त्यही हो। सो अब चाहिँ हामी तल जान्छौँ, बाइक रेडी भइसकेको छ, मैले अघि नै धोएर सफा गरिसकेको, धोएको त होइन, जस एटलिस्ट सफा गरिसकेको छौँ। सो अब हामी चल्नै पर्ने हुन्छ। ओके then अब राइडमा चलाउँ है त। Okay let's go guys. निक्लिने भनेको ड्याडीले कल गर्नुभयो, काम छ अरे, अनि पछि खाना पनि पायो, खाना खाएर जा अरे भन्नुभयो। लास्टमा अलिअलि खर्च चाहियो अरे, मतलब दसैँको लागि घरको लागि, अनि एटिएमबाट निकालेर ल्याइदियो नि त, तँसँग छ भने भन्नुभयो ड्याडीले। त्यही भएर अलिअलि यसो एटिएमबाट खर्च निकालेर घरमा दिन लगाएको, फेरि ढिलो नै हुने भयो। सो हामी अब
नेपाली टाइम हामी 7 बजी जाने भने अहिले कति भइरहेछ? 10:30। यो चाहिँ म है केटा हो, यो पनि जादु हो एक प्रकारको।
सो त्यही हो, अब एटिएम जाउँ अनि एटिएमबाट क्यास निकालेर जाउँ अब राइडमा है। ओके गाइज, माथि एटिएम बन्द भएर तलतिर आउनुभयो। सो गाइज कैसे हो आप लोग? सब बढ़िया। अभी घर पे जाके मम्मी को पैसा देके हम हमारे गांव जाएंगे। ओके गाइस अभी घर आ चुके हैं हम। ओ केटा हो, हामी घर आयौँ है, दिउँसो भन्न नमिल्ने हाम्रो घर हो। ओके सो घर आयो, अब घरमा दक्षिणा दिने, अनि त्यसपछि let's go Nepal. हामीले चाहिँ दिनु पऱ्यो नि त। लु आमा, जस्ट 20,000। ओके
20,000
छोड़ के 20,000 कहाँ रखें?
टेबलमा
इधर हम पॉकेट में रख रहे हैं। ओके 20,000 छ, ल हामी गएको ल। ओके मम्मी अब हामी गएँ ल
ल मेरो भाइ गयो हामी त।
ल सामान तल लिएर जाउँ।
तो कैसे हो आप लोग? अब हम चल रहे हैं हमारे गांव।
कता मिरर छ क्या, मिररमा देख्छ होला नि तम्बुरा। ए आइना छ नि, आइना।
अब हम चल रहे हैं हमारे गांव।
ओ सर मास्क खोइ, where is your mask?
मास्क यहाँ, यहाँ ट्राइपड मुस्कियो। त्यो ट्राइपड नलागिन हुन्छ भनेको।
नलाने खिच्ने कसरी त? लाने नलाने ल, नलाने स्योर नलाने, साँच्ची नलाने?
नलाने भाइ हो भने
चस्मा हाल्यो
हाल्यो बच्चाहरू हामी चाहिँ बाई बाई। ए तपाईँहरू देखेर let's go Nepal.
भ्लग हो त। अब भिडियो गराएको थिएँ।
अँ
सही हो सही हो।
तर बच्चाहरू देखेन कि मैले क्यामेरा घुमाएन।
तँलाई त्यो उ गर्न आउँदैन क्या, क्यामेरा खै कतापट्टि छ? हो त्यतापट्टि भएपछि यतापट्टि गर, यतापट्टि भयो भने चाहिँ क्यामेरा उल्टो बनाएर गर्नु राम्रो चिनाउँछ क्या।
ए या हुन त ठिकै सजिलै हुँदो रहेछ। अगाडि ब्याग राखेपछि अगाडि सर्नु जस्तो हुँदो रहेछ, पछाडि ब्यागले ढल्किँदैन रहेछ क्या, पछाडि ब्यागले छुँदो रहेछ त्यसमा, अनि यसरी अगाडि सर्नु मिल्दो रहेछ क्या।
बन्दैछ दिइरहेको छ त्यसले त। यो गाइज हाम्रो चाहिँ बाइकको तेल सकिन लाग्यो, हमारा बाइक का तेल खत्म होने वाला है, इसीलिए हम ये किधर है, ये पेट्रोल पंप में आकर रहे आ चुके हैं। चलते हैं अब, हमारा टैंकी फुल हो चुका है। तो अब
ट्याङ्की
हमारा टैंकी फुल हो चुका है, देख ले आप, देख लीजिए आप। सो ये आगे होंडा आ रहा है, सी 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 सी, अर्को स्कुटी आ रहा है, सी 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 सी। अरे वाह। साथीहरू अब मलाई चाहिँ हिन्दीमै बोल्न कम्फर्टेबल लाग्छ, त्यही भएर म हिन्दीमै बोल्छु होइन।
अब त हाइवे हो।
फेरि कमेन्ट नगर्नु नेपाली भएर हिन्दी बोल्नु यताउता भनेर चाहिँ होइन, किनभने म हिन्दीमा बोल्दा अलिक मजा आउँछ कि, आफूलाई सुन्दा नि रमाइलो लाग्छ कि, तपाईँहरूलाई पनि रमाइलो लाग्छ भनेर म बोलिदिँदैछु है। यो चाहिँ अगाडि साइकल है, अघि धुलो आ रहा है गाड़ी को, बाइक बहुत तेज चला रहा है, बिस्तारै चलाओ रे।
अलिक कर नि कर,
ए दोस्ती
बिस्तारै चलाएर मर हो क्या।
बिस्तारै नहीं चलाओ रे, गाड़ीले बहुत धुलो फाल रहा है,
अगाडि जानु पर्ने हुन्छ।
ये गाड़ी बहुत धुलो फाल रहा है। तो गाइस हमको दसैँ लग चुका है, हम दसैँ मनाने गाँव जा रहा है। बाइक चाहिँ हमारे बड़े भैया चला रहे हैं। साउंड, हवा का साउंड आ रहा होला, इसीलिए मैं बड़ा बड़ा शोर से बोल रहा हूँ। बाइक बहुत तेज चल रहा है इधर, मेरा क्या उड़ाने वाला है, क्याप टाइट ही थियो मेरो, क्याप टाइट ही है मेरा। ये चाहिँ पोखरी है। ये अब हम कहाँ आ गए, बहुत अच्छा जगह है ये।
टोखाको मन्दिर,
के को मंदिर, ये टोखा का मंदिर है।
टोखा मन्दिर
हाँ, बहुत हिल रहा होगा कैमरा, इसीलिए माफ कर देना।
जग्गै यति हो।
हाँ, जगह ही ऐसी है, ये इतना चोकटा चोकटा है ना इसमें रोड ढुंगा को।
अरे यो सबभन्दा राम्रो यो पत्थर नै बनाए।
हाँ, पत्थर ने बनाए, ये अचम्म चीज सिर्फ नेपाल में ही होता है। देख लो भाई, देखो भाई, देखो विदेश में क्या होता है, रोड बीच होता है, खड्डा खड्डा होता है, क्या क्या होता है। हमारे में तो पत्थर के रोड होता है। देखो ये चाहिँ खोला है, ये पोखरी है, पोखरी सरी, यहाँ तल ग्राउन्ड छ होइन। देखो गाइस, ये आप सीन देख सकते हो, बहुत अच्छा दिख रहा है। बिस्तारै चलाओ रे।
तो गाइज अब रमाइलो भइरहेछ होइन। अब भाइ चाहिँ अब हाम्रो हिन्दीमा बोल्यो, अब म नेपालीमा बोल्ने। नमस्ते लस्सो बाबुल्ला जोरले तासी टेले चोचो लप्पा टोक्दा टुली गरे सम्पूर्ण नेपाली दाजुभाइ तथा उनका दिदीबहिनीहरूमा
वाह, हाँस्छु म नि भनिदिन्छु, ऐसे तो मैं हिंदी में भी कह सकता हूँ। तो कैसे है आप लोग? बढ़िया, मस्त, बहुत चंगा।
चेट चङ्गा चेट। अब
हाँ, अब दसैँ है ना, ये देखो, ये आपको नेपाल में बाइक कहीं दिखने नहीं मिलेगा भाई। ये बाख्रा भी देखो भाइ, बाख्राले जुरुक उठेर ओए मेरो फोटो खिच्छ झन् अरे के। र गाइस मैले अघि नै भनिहालेँ, यस्तो चिज चाहिँ नेपालमा बाइक कहीँ पनि देख्नु हुँदैन तपाईँहरूले। ए तो दोस्तों, ये जंगल नेपाल में ही है सिर्फ। नेपाल ऐसा देश है, नेपाल में टुँडिखेल है, माउन्ट एभरेस्ट है, हिमाल है, पहाड है, तराई है, हामी सबै सबै आफ्नै आफ्नै हो। यो हामी उकालो हो, यदि हिउँ लागेर सेतो सेतो भएको हो। तर साथीहरू साँच्चीकै एकदम मौसम राम्रो भइरहेछ होइन, अनि रोड पनि राम्रो छ।
बाबा रोड हेर,
त्यही माथि अब एकदम भन्न ठाउँ पनि एकदम चिल टाइपको क्या, अनि मौसम पनि ठिक्क भएको छ। टक्क फेरि म कट्टुमा सेक्सी भइरहेको छु है। अनि त हो नि, अब यस्तै छ, आफ्नै हो। के भन्छ अरे, आफ्नै हो कसले भन्छ? ठकुरी भ्लग्सले। ठकुरी दाई पनि मलाई मनपर्छ होइन, मलाई सबैजना मनपर्छ कि। अब एमआरबी दाइले क्रस त सधैँ चेन्ज भइरहन्छ भने जस्तो मलाई जो देख्यो त्यही मनपर्छ। क्रस भने होइन, फेरि मैले चाहिँ भ्लगरहरू भने। गाइस हामीले यहाँबाट त्यो चोरेको थियो एक टाइममा,
लालबारी चोक।
त्यो हामी यहाँ गाडी बिग्रेको यहीँ माथि होइन। अरे भाइ साहब यस्तो छ यहाँ। गाइस हामी चाहिँ हुइली हानेर पनि देखाइदिन्थ्यौँ होइन, तर अहिले हामीसँग सामान छ क्या टन्नै, त्यही भएर अलिकति अप्ठ्यारो पर्छ। यो चाहिँ म हो विशाल ह्यान्डसम। अब कति आइपुग्यो भन्दाखेरि हामी चाहिँ सूर्य चौर आइपुग्न लाग्यो।
भर्खर झोर आउनु लागेर त
ए झोर आयो हामी भर्खरै, अनि यस्तै हो। तर ए म त गोरै रहेछ नि त, चस्माले पो कालो आइरहेको रहेछ। गाइस तपाईँहरूलाई चाहिँ म अलिकति पछाडि तल है हल्का म जादु देखाउनु गइरहेको छु। अब तपाईँहरूले चाहिँ तपाईँहरूलाई मन पर्यो भने यसको ट्युटोरियल चाहिँ तपाईँहरूले मलाई माग्न सक्नुहुन्छ। हेर्नु है त, 1 2 3। हो कसरी आयो यस्तो? गाइस तपाईँहरूलाई मन पर्यो भने भन्नु है।
होइन, सैनिक इलाकामा आएर यसले भर्खर सुसु गरे।
जसले पनि सुसु गर्छ, it's common bro.
Mobile चाहिँ म आफै लाने हो, नत्र यसले पनि मेरो भिडियो बनाउँछ।
दोस्तों ये हम राष्ट्रीय निकुंज में है, यहाँ पर बहुत कुछ आ सकता है, जैसे कि बाघ, भालुआ, चितुवा, भालुआ रे।
सो गाइस सवारी चेन्ज भइसकेको छ, अब चाहिँ रमाइलो हुन्छ किनकि अब भाइ डान्सर, म भ्लगर नि त। सो त्यही भएर भाइलाई अलिकति बोल्न अलिकति राम्ररी आउँदैन, मतलब बोल्न त आउँछ बट अलिकति क्यामेरा अगाडि होइन। सो मेरो नि स्टार्टिङ हो, बट मैले पहिलाको भ्लगमा नि भनिसकेको छु होइन। सो जुनसुकै ल्याङ्ग्वेज होस् या बोल्नु पर्दामा चाहिँ सायद भाइभन्दा म चाहिँ अलिकति बेटर नै हुन्छु, किनकि म अलिकति सिनियर पनि हो नि त। सो भाइ भने भाइ हो, दाइ भने दाइ हो।
त्यही त फेरि हाम्रो घरको टोल पनि होइन फेरि यो है, टोल बाहिर परियो। म त फेरि कस्तो ह्यान्डसम देखिरहेको छु आज आफूले आफूलाई।
मेरो नि हेरौँ न।
कहाँ त बेबे
सो गाइस एउटा हातले राइडिङ एउटा हातले होइन,
यो चाहिँ सिर्फ नेपालमै हुन्छ यो पनि।
यो चाहिँ अलि अगाडि भएर हो है।
हेलो रिस्क लिन सकिँदैन यहाँ। टर्निङ आयो, कस्तो रहेछ टर्निङ आयो के
टडा गर्ने धकाल्दै जाने कि ल कसरी लाने अब तैँले चलाउने हो।
तपाईँहरूलाई म एउटा गीत सुनाउनु गइरहेको छु, त्यो चाहिँ शाहरुख खानको हो। जस्तो कि अब म डान्सर भने नि त, अनि म कन्टेन्ट नाच्छु नि त, अनि त्यो चाहिँ मलाई एकदम मनपर्छ। जनम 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 साथ चल्ला यूं ही।
साला भालु उडेर भाग्ला।
तर गाइस मलाई साँच्चीकै मनपर्छ है गीत, त्यही भएर मैले जिस्केँ नि त। अलिकति पिच रहेछ नि फेरि।
गाइस
आइया
पछाडिको बाटो यस्तो त
यस्तो फोहोर भयो नि साथी, अनि यतापट्टि
हो। हाम्रो एके डल्फिनको जुत्ता फोहोर भयो रे, तर खुच्चिङ परेछ।
त्यहाँ खुच्चिङ त्यहाँ खाल्डोमा झन्डै पऱ्यो नि
गाइज ओके हाम्रो राइडिङ पनि चेन्ज भइसकेको छ होइन। सो अब त्यो चाहिँ तल्लो छ चेकिङ। सो अब हामी त्यस आधी बाटो आइपुगेछौँ, गुप्तेश्वर दर्शन। यमराजजी नाना नाना एभ्री डे। ओए कस्तो खारेको यार यहाँ त।
है।
ओ भाइ साहब कस्तो बबाल देखेको यार भ्यू त। त्यो गाडी अड्केछ, कहाँबाट जानुला? बिस्तारै जानु।
यहाँ गाडी आउँछ नि। यो गीत तिमीलाई खतरा मनपर्छ है,
बबाल छ नि।
कस्तो बवाल थियो है गाडी चाहिँ।
ड्राइभर जित्न गाह्रो छ साथी। राइटबाट हाल, राइट साइडबाट हिँड। आइया राइटबाट हिँड्नु भनेको त लेफ्टबाट लानु। मा ला राइटबाट राइटबाट हाल भन्दैछु, बन्द गर। राइटबाट हाल राइटबाट हाल भनिरहेको छु त्यहाँ।
हालेको त हो नि।
अनि हालिहाल्यो नि मुजी पुलोमा।
गाह्रोतिर चलाउनु भयो कि हो तपाईँले? गाह्रोतिर चलाउनु भयो कि हो?
सर खतरै राइडर पर्नु हो नि।
उठाउन सहयोग गर्नुपर्छ।
होइन पर्दैन। ओए यताबाट उचाल न, यताबाट उचाल, यताबाट आएर उचाल न। हेर गाइज यस्तो हुन्छ पीडा, बाइक चलाउने बाइक उचाल्न नसकेपछि। खै म गरिदिन्छु त,
होइन होइन
समाउनु पर्छ।
पर्दैन। हेर न चिप्लियो के,
मैले भनेको झन् राइटबाट राइटबाट भनेर हो।
ए ढुङ्गा पऱ्यो नि त।
ल बस ल, त्यहीँबाट बस बिस्तारै, उयो तलसम्म लिएर नि म आउँछु।
बस बस,
साला क्या नमजाले कस्तो ठोक्यो मेरो खुट्टा यहाँ, ठोक्यो नि त्यो उल्टेले, कस्तो दुख्यो देब्रे खुट्टा।
ठोक्यो खै यार।
आया
अब मैले जाँच पनि गरेँ होइन, यहाँ ढुङ्गा हेर न यहाँ
आया ल दुख्यो देब्रेपट्टि, छाला छाला गयो जस्तो छ महासाला मेरो।
चिप्लियो कि। मैले ब्रेक नि हाने होइन कि अझै
म दाहिनेबाट लिएर हिँड्नु भनेको त ल्याम्मे दाहिने बनाइदिनु। ओए भाइ साहब बाटो हेर त्यहाँ। ए यो भिरपट्टिको बाटो रहेछ नि त, यहाँको बाटो त यस्तै हो, 24 वर्ष बाह्रै मासे। बिस्तारै लिएर हिँड ल बिस्तारै। तर दुख्यो यार,
बेसरी दुख्यो।
पोलिरहेको छ चरर गरेर। रातो भयो होला, त्यति साह्रो त दुखेको छैन, ठ्याक्कै गोली गाँठोमा पऱ्यो क्या। ओके गाइस यो बाटो यस्तो छ, अब यसलाई कसरी भ्लग बनाउनु यसलाई हल्लिन्छ होला है।
सरी यार सरी।
यस्तो छ बाटो। बिस्तारै साथी हामी राइट साइडबाटै जाउँ है बिस्तारै। ए म चलाउँछु नत्र।
होइन चलाउनु सकिन्छ, त्यो अघि ढुङ्गाले हो नि त।
माछी मार्न जाउँ न दाजै काला पानीमा, सेती खोला बगर नाला पानीमा। बाटो त यस्तो छ गाइस नेपालको होइन। सो भाइ लोग नेपाल के, नेपाल में होता है सिर्फ ऐसा, ये रोड कम क्या कहते हैं उसको, त्यो खोला नदी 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 ज्यादा लग रहा है। बोले नि मुजी आया पिच गरेर रोड आयो। अहो स्वर्ग आयो गाइस, स्वर्ग आयो भनेर मुजी फेरि तलतिरै लाला फेरि स्वर्गै। अब
मेरो मोबाइल नखसिँदाखेरि अचम्म।
ठिक छ नि,
चिसो के को चिसो? हे हे हे
हरन बजाउनु पर्ने हुन्छ साथी बिस्तारै।
ओ बाख्रा साथी के छ?
तेरो त साथी बोका होला नि के बाह्र
अच्छा सबै साथी हो नि मेरो। हेलो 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 भन्दै सबैजनाले म्या म्या
म्या म्या रे म्या होला नि फेरि।
हेलो हेलो के के बिहान
ए ल गाइज अरू भने त्यस्तै हो, रोड चाहिँ कसम मा कसम चुम्मेसुरी छ क्या।
बाजे रहेछ ऊ, मस्त बाजे बसिरहेको छ, सम्झनामा गर्लफ्रेन्ड सम्झिरह होला जवानीको है।
जमानाको मायाको याद होला नि, गर्लफ्रेन्ड हुने हुँदैन थियो नि त त्यतिखेर, माया हुन्थ्यो होला नि त।
यो बाइक कति मजाले जान्छ है यस्तोमा
फ्यालका बुढाहरू हाम्रो भ्लगमा आउनु पर्छ भनेर अगाडि अगाडि लाँदो रहेछ।
है। स्याल बुढाहरू
ओके गाइज मेन चाहिँ मेरो अलि हातै गल्यो क्या, यो ट्राइपोडले भन्दा नि झोलाले क्या, त्यही भएर गाह्रो भयो। त्यही भएर अनि बाटो पनि अब यस्तो छ, अनि भ्लग गर्न अलिकति गाह्रो भयो क्या। सो अलिकति पिच आउँछ, अलिकति ढलान आउँछ, त्यसपछि अनि ढलानपछि अनि फलाम बाटो आउँछ पुरै। अनि
फलाम बाटो चाहिँ हामी अहिले भन्छौँ।
फलाम बाटो यो ढलानभन्दा पनि बलियो हुन्छ यो। ओके एकैछिन कान्छा अङ्कलको फोन आइरहेको रहेछ साथी। गाइज काकाले फोन गर्नुभयो क्या, हाम्रो सन्के माइला। सो हाम्रो सन्के माइलासँग म भेटाउँछु अर्को भ्लगमा भयो भने। यो दसैँको बेलामा हाम्रो कान्छा अङ्कल हो, मेरो कान्छा अङ्कल हो आफ्नै। ओके सो एकदम सुस्तरी जानुपर्ने हुन्छ साथी, नत्र होल्ड गर्ने। यहाँ तलबाट गाडी आइरहेछ नि त, अनि टर्निङ फेरि यस्तो छ।
बाइकमा फेरि टर्निङ काट्न गाह्रो हुने क्या ओह्रालो है।
ओके ड्राइभरमा माइलो मोटर चलाउँदै, ड्राइभरमा माइलो मोटर चलाउँदै।
हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै, हेर्न हेर कान्छाले मैया कसलाई बोलाउँदै, तपाईँलाई हो कि गुरुजी हेरेर बोलाएको। है है
ओ खतरा सिन आयो फेरि। ल
दामी थियो है भाइ साहब, यो सिन देखाउँछ है त गाइस। बाबा यो त ठ्याक्कै फोटो खिचेर राखे जस्तो देख्दो रहेछ
है। यो पनि सिनै हो एउटा।
हो कि गुरुजी हेरेर टोलाको।
बाइक माछा पोखरीको, माछा पोखरीको बस भन्दा ओ झर्नामा अगाडि खतरा यार।
माछा पोखरी यहाँ माथिदेखि झरेर रहेछ नि त,
यहाँ लड्यो भने त जान्छ भाइ त।
यहाँ लड्यो भने त छाला जान्छ भाइ। सो हाम्रो झर्ना आइपुग्यो।
त्यो पनि नेपालै हो, अन्त पाउँदैन नि यस्तो।
नेपालमै हो साथी। दामी छ नि
आउट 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 अघि हालिदिन्छ यो।
राइडर, फेरि खत्रै परेछ हाम्रो, अघि नै पल्टाइदिइसक्यो।
यहाँ पनि झर्ना यो खतरा छ। साला म हो नि त सेतो हो कि के हो?
माछा मार्न लाग्यो
माछा मार्न लाग्यो बाजे, माछा मार्न लाग्नु भयो
हो रे त। आइया आइया
हो भने हो। यो हो नि त यार।
बाटो यो हो नि त होइन, र अघिको बाटो त अब पुरै नगर्ने। भ्लग चाहिँ सकेसम्म छोटो बनाउनु भने जहिले आधी घन्टा, योभन्दा अगाडिको भ्लग त 40 मिनटको छ हौ। सो अब राइडिङ चेन्ज, म चलाउँछु। सो भाइको फेरि सो बढिया बढिया होनेवाला है अब।
बाइक पहिला नै लडेको
कोह्रो छ अरे हो र होइन, यो खुसी जान्थ्यो होला।
त्यही त, यहाँ त नराख्नु पर्ने के गर्नु?
लेघाट पो छुवा थियो त होइन अघि। सो गाइज हाम्रो राइडर केटाले
यहाँ हेर, यहाँ हेर त।
चोप्टै निकाल्थ्यो, बाउले थाहा भयो भने मार
गाई चाहिँ टुट हुन्छ है, किनभने बाउले पनि भिडियो हेर्छ।
म देखाउने हो। ओके गाइज ल राइडिङ चेन्ज।
कैसे है दोस्तों, मैं फिर आ चुका हूँ। ये थोड़ा थोड़ा हल रहा है, इसीलिए माइंड मत करना,
अबे हल्लिरह नै हिल रहा होता बे।
हिल रहा है। देखो भाई, ये हमारा तादी खोला, राइट खोला, ये हमारा तादी खोला।
ढोक ढोक ढोक।
यहाँ पर बहुत बड़ा मच्छर पाता है, ब्लू व्हेल यहीं बैठता है। ब्लू व्हेल पाउने ठाउँ चाहिँ यही हो है गाइस।
बटार आइपुग्यो केटाकेटी हो। हामी चाहिँ
हामी चाहिँ अहिले बटार आइपुग्यौँ। गर्मी गर्मी छ अहिले, अघि हामीलाई जाडो भइरहेको थियो।
गर्मी गर्मी होइन, पुरै गर्मी छ हौ यहाँ बटारमा त। त्रिशुलीको माइक्रो काउन्टर पनि अनि हाम्रो सन्के माइलाको गाडी पनि यताबाट जाने हो क्या। तिमीहरू अस्ति आएको थियो नि यहाँ। के हो यहाँ त पुरा बर्गर हाउस रे।
ए नाइट बर्गर हाउस रहेछ अरे।
नुवाकोट
यो नुवाकोटको बर्गर हाउस।
के हो बर्गर हाउस रे? के छ बाँदर सोल्टी? ओ बाँदर सोल्टी, आमामा बाँदरै बाँदर रहेछ नि त हौ।
हेलो भाइ,
सो बाँदर सोल्टी हेलो।
म अगाडि।
सो गाइस हाम्रो सवारी चेन्ज भइसकेको छ फेरि पनि, र यो हाम्रो सवारी अन्तिम है, किनकि अब रोक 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 रोक। तैँले त्यो समीक्षाको भ्लग हेरेको छैन?
गोरुले हान्ने होला।
नेपाली समीक्षा, समीक्षा हो कि के हो, सुशीला के हो, एउटा छ लेडिज राइडर। स्लोली स्लोली है। यी
बाबु के छ?
गाइज 2 दिनको सपना देखायो मुर्तारहरूले। ओ के हो दादा हो के हो, के त गाडी अगाडिबाट लग्दैछ त कि गाडी फस्या हो कि के हो?
कुरिरहेको गाडीले हामीलाई।
हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। कहाँ यताबाट लिएर यताबाट जाउँ न।
यताबाट जाउँला, काट्नु त पऱ्यो, फेरि उक्लिँदैन नि त।
ओइ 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 ओइ
त्यो
ए 2 दिनको सपना देखाउने नेताहरूलाई के भन्ने होला म। ल गाइस, भैँसे भन्ने ठाउँ यही हो। भैँसे लेखाएको छ है जहाँ पनि। कुकुरलाई धरी अल्छी लाएर बसिरहेको छु।
विरक्त लाएर है।
सो गाइस, बाटो चाहिँ पिच हुँदो रहेछ यतापट्टि चाहिँ।
बन्दैछ नेपाल।
अन्त हाम्रो साइडमा चाहिँ खै पिच भइसक्यो होला सायद, अब यो के हो थाहा छैन।
यो मिस्टर डीको गीतले गरेर हो कि अब बन्दैछ नेपाल।
बन्दैछ रङ्गो नेपाल। ओके, सो केसेलो भाइलो यो चाहिँ के पुरा घुमिरहेको छ। ओके, सो हामी यो माथि फुटबल खेल्न आएको थियौँ। सो म चाहिँ प्रेजेन्टेसन गर्न सकिनँ किनकि मैले फर्स्ट गेम जितेँ, सेकेन्ड गेम हारेँ। अन्डर 16 खेल्न आँटेको, अन्डर 16 खेल्न आँटेको कति वर्ष अगाडि होला?
लागिरहेको रहेछ नि त
स्कुल लागिरहेछ यो उत्तर गया भन्ने स्कुल होला मेरो विचारमा।
यो।
उत्तर गया कि के भन्ने स्कुल होला।
त्यही रामचन्द्र स्कुल भनेर
रामचन्द्र स्कुल अझै अगाडि हो। मोबाइल ट्राइपोड भएपछि यसरी सम्म लान पायो नि त होइन गाइस। ट्राइपोडले चाहिँ एकदम सजिलो काम गर्यो होइन। हिजो अस्तिसम्म चाहिँ अब हिजो नै भनौँ, हिजो पनि हातले खिचेको छु कति चाहिँ। सो आज चाहिँ पुरै ट्राइपोडले है गाइस। अब बेत्राती आइपुग्यो नौबिसे, मेरो स्कुल पनि आउन आँट्यो। मतलब मेरो स्कुल आउन आँट्यो मतलब म पहिला पढेको स्कुल।
अचम्मको चिज देखाइदेऊ, त्यो पनि नेपालमा मात्रै हुने हो यो नि ढुङ्गा।
के यत्रो ठुल्ठुलो ढुङ्गा। सो हाम्रो बेत्राती नौबिसेको पेट्रोल पम्प है, पहिला थिएन अहिले रहेछ। त्यस धेरै वर्ष भएको छैन यो भएको नि, त्यो 5 वर्ष जति चाहिँ भयो होला। किनकि हामी पनि 3 वर्ष होला सायद, 3 वर्षपछि गाउँ आएको हो। गाउँ त गएको थियो बिचमा, तर त्यो चाहिँ हाम्रो अङ्कल बितेर गएको थियो त्यतिखेर। जस त्यतिखेर त्यो अब गाउँ गएको नगएको के भन्ने अब लगा पुरै दादा भनेर ल्याउँछ त, कस्तो पेलेर ल्यायो रे। त्यतिखेर त अब गाउँ अब त्यस्तै बेलामा परेर गएको हो नि त। अब अहिले त गाउँ त हामी रमाइलोको लागि आयो नि त, किनकि दसैँ छ नि त। सो अब बेत्राती अनि राइट साइडबाट हाम्रो गाउँ पुग्छ अब। ओके गाइस, सो स्कुल चाहिँ यो पहेँलो बिल्डिङ है पछाडिको त्यो।
स्कुल हो त्यो।
म पढेको स्कुल है गाइस।
कहिलेदेखि यस्तै हो कलर लगाएको कि
होइन थिएन नि पहिला त, त्यो जस्ताले बारेको थियो हामी पढ्ने बेलामा। सो गाइस, म पढेको स्कुल है त्यो पहेँलो बिल्डिङ चाहिँ म पढेको स्कुल। ओके गाइस, सो यस्तै छ। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ।
के बेत्रातिर
सो यो माथि अब गरम चाहिँ सिधै पाइहाल्छ सबै गाउँमै होइन। ओके गाइस, बेत्राती बजार आयो। सो बेत्राती बजारबाट चाहिँ अब हाम्रो 10 मिनटमा घर पुगिन्छ,
पुग्यो सम्झिने 10 मिनटमा।
पुग्छ 10 मिनटमा पुगिन्छ। अनि त्यसपछि मामा घर चाहिँ ठ्याक्कै फुलबारी हो। ओके, सो हामी अब गाउँ जाँदैछौँ है। हेर्ने रोड देखाउँछ है। अब हामी गाउँ जान्छौँ यहाँबाट राइट है, होइन राइट साइड। भोलितिर बाइक धोएर चाहिँ नि हाल्नुपर्छ तेल किचनमा। सो हाम्रो चाहिँ यो डाँडा माथिबाट चाहिँ गएपछि बल्ल हाम्रो गाउँ आउँछ। सो हामी चाहिँ जहाँ आउनुपर्ने गन्तव्य हाम्रो भ्लगको इन्डिङ र अर्को भ्लगको सुरुवात हुने ठाउँ आउँदैछ। यो भ्लगको चाहिँ इन्डिङ हुने ठाउँ अहिले ढलान छ, पहिला थिएन नि।
कति यहाँ त ढलान पो छ त।
एकमा हान्यो
अँ
बाटो फरक है।
दुईमा।
ओ भाइ साहब, भाइ साहब,
कस्तो ठाडो है,
गाउँको बाटो यस्तै हो गाइज। ठ्याक्कै हामी अस्ति ककनी गएको थियो नि एमआरपी भेट्दाखेरिको त्यस्तै चाहिँ बाटो।
त्योभन्दा चर्को छ अझै, ठाडो भयो क्या अझै।
छेउ छ्याप्नुपर्ने हुन्छ साथी। सो गाइज हाम्रो केराघारी भन्ने ठाउँ आइपुग्यो है। केराघारी हिजो जुन आज मैले भ्लग अपलोड गरिसकेको छु, हिजो गर्ने भनेको गर्नै पाएन। सो त्यसमा म हाम्रो एके डल्फिन होइन, सो मेरो भाइले भनेको छ क्या त्यसमा कस्तो उफ्रेको, त्यसमा चाहिँ भनेको छ केराघारी, हाम्रो गाउँको नाम केराघारी। यसो नुवाकोटको एउटा सानो ठाउँ है। ओके, अब अहिले बिस्तारै बिस्तारै जान्छौँ।
टेके धारा आइपुग्यो, टेके धारा।
अनि हाम्रो यो टेके धारा भन्ने ठाउँ है, पहिला चाहिँ यहाँ धारा हुन्थ्यो, पानी खान्थ्यो हामी पहिला गाउँ बस्दाखेरि यस्तै दसैँको बेलामा। अहिले म आएको जसरी बाउ आउँथ्यो नि त, मेरो बाउ काठमाडौँमा बस्थ्यो, काम गर्थ्यो। अनि त्यसपछि अनि बाउ काठमाडौँबाट यता गाउँ आउने बेलामा अनि हामी कुरेर बस्ने क्या। अनि यहाँ आएपछि के के लिएर आएछ लगाउने, अनि एकअर्कालाई देखाउँथ्यो क्या। गाइज यो चाहिँ सायद पछाडिबाट भनेर मजा आएन होला, म मेरै तर्फबाट फर्काउँछु त। गाइज मैले अघि भनिहालेँ, आइया बाइक बबाल हिट भयो। सो गाइज त्यतिखेर चाहिँ हामी होइन यो उसमा आउँदाखेरि क्या स्कुल पढ्थ्यो नि त, अनि बाउहरू आउँछ नि त दसैँमा, अनि ल्याइदिन्छ नि त लुगा, अब जिन्सको प्यान्ट सर्ट ज्याकेट स्याकेट होइन।
बाइक राइडर
अनि घर नपुग्दै क्या त्यही अघि मैले त्यो टेकेको धारा भन्ने ठाउँमा खोल्थ्यो नि त हामी, त्यहाँ नि ए पुरै लुगा लाएर अनि बल्ल जाने क्या, त्यहाँ लुगा लाएर अनि बल्ल घामले टल्क्यो, बाइक एकदम हिट भयो। जाउँ न बिस्तारै जान्छ होला नि। अब हेलमेट मलाई भिजाउन लाग्यो, यो हेलमेट लगान। यसको गर्लफ्रेन्डको नाम निलम, तर बच्चा बेलाको।
अँ त्यो त्यही त निलमले
अब एके डल्फिनको गर्लफ्रेन्डले मार्छ है अब भ्लग हेऱ्यो भने। ओहो सक्यो।
डार्लिङ नरिसाउनु त्यसै भनिदिएको।
ल ल ल ल ल गाइस, अर्को अब हाम्रो यहाँबाट छतुन डाँडा भन्ने आउँछ। छतुन डाँडामा चाहिँ त्यो पार्टी पौवा भन्ने हुन्छ नि, सो धारा र त्यो थियो पहिला, अहिले चाहिँ छैन। त्यसपछि केरपानी भन्ने आउँछ। केरपानीमा चाहिँ एकदम चिसो पानी क्या, जाडो महिना पनि चिसो, गर्मी महिना पनि चिसो, जहिले चिसो पानी होइन। सो हामी त्यो ठाउँ पनि देखाउँछौँ है त। Okay let's go. So मलाई क्यामेरा समाउनु अलिक गाह्रो भइरहेको छ क्या, किनकि अब ठाउँ नै यस्तो छ नि त, रोडै अब यस्तो छ, त्यही माथि एनएस, अब क्रस फायर सर्स फायर भयो भने त बबालो हुन्थ्यो होला। मलाई डर लाग्यो, ओइ ममुची झऱ्यो आशा बच्चाको टुप्पोमा मात्रै छु। बाबा बाटो त नरोक नरोक, हिँड हिँड, त्यहाँ माथि चाहिँ रोक्नु न,
उकालो तान्न गाह्रो पर्छ फेरि अहिले है।
एकचोटि ओतेपछि ओते ओते हुन्छ क्या। म झरेँ क्या, फलामको चाकमा दुईवटा जाम बस्ने भयो, बस्नु बस्नु। आइ आइ ओके गाइस,
ए लामो मासु पऱ्यो खुट्टा,
खुट्टाको मासु पऱ्यो,
हेर न खुट्टाको मासु पऱ्यो क्या।
म चलाउँ त
पर्दैन, मै चलाउँछु। हेरेको
हुन्छ। वा
दिन्छ अरे।
खाते म यसरी पल्ट्या गाइज एकैछिन है आया। गाइज अरू भने त्यस्तै हो है,
जहिले विशाल ह्यान्डसमै हो,
राइडर चाहिँ यो जस्तो खतम चाहिँ कहीँ भेटेको छैन मैले। चलाउने बेलामा सरलाई कति आरामले मेरो भाइ भनेर मायाले, उसले त आमामामा यत्रो तिनवटा झोला बोकेको छु है, यहाँ पनि छ एउटा है, बुर्लुक बुर्लुक उचाल्दिरह क्या। ल जम जम जम, तर जे भयो नि मेरो भाइ हो, माया त गर्नु पऱ्यो, नत्र फेरि झारिदिन्छ फेरि। हेलमेट धरी समाउनु पऱ्यो चाहिँ यस्तो।
गाउँमा लाग्यो नि त।
ल गाइस बिस्तारै जाउँ, एक गियरमा बिस्तारै आरामले बिस्तारै जाउँ है, नत्र म चलाउँछु क्या।
ए चलाउनु सक्छ हौ, कस्तो कुरा गरे।
तेरो पनि साथ लैजाउँ न पछाडि परेर। आन्ध्र बुढी निक्लिने बेला हुन लागिसक्यो, हल्लिँदा हल्लिँदा यार। अब यहाँ फेरि ओह्रालो सिधै उकालो छ है, उकालीमा गाइस यो भिडियो चाहिँ पुरै पछाडिसम्म हेर्नु होला। आइया बा, ओए किटी दुख्यो, ओए, आइया।
ओ
ओह्रालो गाइस, अब पुरै ओह्रालो, त्यसपछि पुरै उकालो। मोटारे न त तान्दैन मुनापट्टिबाट है। एक गियरमा, एक गियरमा, एक गियरमा एक। ओ म झऱ्यो, म झऱ्यो। रामाका मान कसम, मैले मास्क खोलाएँ भए यस्तो यस्तो रियाक्सन आउँथ्यो नि मेरो फेसको। तर म भाइरल हुन चाहन्न गाइज, म डटेर बस्छु। मेरो चाकु मासु झरे झरोस् बरु म झर्दिनँ। कसम मास्क खोलाए भए यस्तो एपिक एपिक रियाक्सन भेट्थ्यो नि। माथिपट्टि हो। ल गाइज, हामी केरपानीबाट चाहिँ पानी सानी खाएर यसो फ्रेस भएर निक्ल्यौँ। अब हजुरबाहरू भेट्यो, मैले हजुरबाहरूसँग कुरा गरेँ, ड्याडीको बारेमा सोध्दै हुनुहुन्थ्यो। मैले क्यामेरामा त्यो चाहिँ गरिनँ, किन गरिरहनु भनेर। सो ठिक छ, अब तिनवटा चारवटा टर्निङ पछि चाहिँ पुग्छ। अब तैँले तान्दैन, म ओर्लिनै पर्छु। ब्रेक हान्न,
ब्रेक हाने त हो नि।
अगाडिको ब्रेक पछाडि ब्रेक हान, मासला अगाडिको ब्रेक हान, ब्रेक हान रे।
अनि पछाडि आएर त कसरी ब्रेक हान्ने ल भन न।
यो खत्तम जुला ड्राइभर। होल्ड गर। आया, यसरी भ्लग गर्दै हिँड्यो भने त म त मर्छु त यत्रो सामानले त भाइ। त्यसको त्यहीँ अड्क्यो, ओर्लेर तान्न, ओर्लेर ओर्लेर गर भन्दैछु, ओर्लेर हो।
ओर्लेर मासु नि बौरेको।
आइज ल, हो ओर्लेर सजिलो भएन अब।
कताबाट यहीँबाट जाने हो, यहीँबाट जाने हो,
आया, उहाँ माथि
यहीँबाट जाने चरर।
त आइज न, म उहाँ बस्छु। बरफेद भन्ने आउँछ, हामी पढ्ने बेलामा चाहिँ त्यहाँ 3 कक्षासम्म थियो, अनि 4 कक्षाबाट चाहिँ अघि मैले भनेको स्कुल जुन छ नि श्रीरामचन्द्र हो, त्यहाँ जानु पर्थ्यो क्या। सक्छ यहाँ रातो माटो छ, उयो यो छेउछेउबाट लिएर जान,
कुन छेउ बिचको?
यहाँबाट के, यहाँबाट सिङ्गलमा त आउँछ।
कहाँ?
यो आइज नि, यही वेमा खुट्टा टेक्दै बिस्तारै बिस्तारै तान तान तान, सिधै जा सिधै जा, जा जा जा। बाटो गाउँको। आया आया। सो गाइज गाह्रो भयो। हट गाइज, यो हाम्रो गाउँको स्कुल, यसलाई चाहिँ बरफेद भनिन्छ होइन। कहाँ गयो? ए बरफेद, बरको र पिपलको ठुलो ठुलो रुख छ यहाँ है। हामी पहिला पिङ खेल्न आउँथ्यो क्या त्यो बरको लहरामा, अनि एउटा त यहाँ चिप्लेर गएको थियो, फर्केरै मान्छे त आउँदै आउँदैन। धेरै रमाइलो यादहरू छ गाउँमा। मैले चाहिँ गाउँमा धेरै टाइम स्पेन्ड गरेको छु।
कता हो? सिधै माथि।
घाँस दाउरा, यतै हो, घाँस दाउरादेखि लिएर बाख्रा मेलापा सबै गरेको छु क्या मैले। सो भाइहरू चाहिँ अब त्यही त नि, आजकलका भाइ बच्चाहरू अब हुर्केको के भन्छ अरे, मातेको धेरै पाएर। के हो हाम्रो केराघारी उच्च माध्यमिक विद्यालय है यो बर्फेदको स्कुलको नाम चाहिँ। ओके, अब यो एक टर्निङ भयो, अनि दुई टर्निङ, अनि आउँछ अब हाम्रो गाउँको घर र हाम्रो गाउँ। ओके फाइनली गाइस गाउँ आइपुग्यो।
अन्त चाहिँ आइपुग्यो।
हेलो उत्तम दाई, सन्चै हुनुहुन्छ? फाइनली गाउँ हाम्रो केराघारी, हामी माथि कोर्टमा,
कहाँ राख्ने यसलाई? यो यो यो
हाम्रो केराघारीको कोदोबारी, हाम्रो घर चाहिँ यही हो है गाइस।
लास्ट गाह्रो बाटो अब।
यता रहेछ नि त ठुलोहरू ठुली आमा त। ल यतै। सो हाम्रो केराघारी यही हो।
कतिको बाइक
ओहो के हो यो पुरा दादाहरू त यही रहेछ नि त नि। आइया। तिमीहरू त आज ओहो को हो यो मान्छे?
खै डाँडाको भुत्नी के बोकेको थियो त टन्डा टुन्टु
सामान बोक्यो नि।
हिरो छ त्यो।
के छ काका?
ठिकै छ।
आया।
कति बज्यो होइन त?
12 बज्न लाग्थ्यो होला। बिहान आउने भनेको उता काम पऱ्यो क्या ब्याङ्कको, त्यही भएर।
ठुलो भयो क्या हो?
गाइज यहाँ मान्छे चाहिँ हाम्रो बुढी मामा है। हेलो, खै त हाम्रो सबैजनालाई नमस्ते गरिदिनु न त।
त्यहाँ को छ र त्यहाँ खोइ?
सबैजनाले हेरिरहेको छ क्या।
त्यो फिलफिल गर्ने मान्छे हो। ल नमस्ते भौला।
गन्तव्य यही हो गाइज। हजुरआमा भेटिहाल्नुभयो होइन सुरुमै। अब आफ्नै हजुरआमा भेटेको खुसी लाग्यो। अब झोला राख्नु जानु पऱ्यो नि त घरमा। यहाँ सरलाई एकछिन ब्याग बोक्न लगाएको सुत्दिन्छु अरे, यस्तो अल्छी त छ।
त्यत्रो बाइक चलाएँ नि मैले।
हामीले त चलाउँदै चलाएको छैन। ए हामीले त झन् यत्रो झोला बोकेकै थिएन, बाइकले बोक्यो भन्न अब। गाइज यही हो हाम्रो केरा घारी, केराको घारी, केराको बारी, सिस्नु घारी, सबै जे भन्यो नि। सो फाइनली हामी गाउँ आइसकेको छौँ। अब आफ्नै घर त देखाउनै पऱ्यो नि त होइन, अनि आफ्नै घर नदेखाइकन कसरी भ्लग इन्ड गर्नु? सो आफ्नै घर देखाउँ, त्यसपछि त्यही त हो नि। सो माया सपोर्ट देखाउनु पर्छ हजुरहरूले। धारामा त पुरै नचिनी मान्छेहरू पो रहेछ फेरि, के हो? ल गाइज यही हो हाम्रो घर, यही छ हमारा घर, यही घर हाम्रो हो। मान्छे को हो यो? खोइ कहाँ गयो? ओ पुत्रु, ओ पुत्रु, ओ सिमे, सिमे। आया। ओके, सामान आउनु पऱ्यो। सो गाइज फाइनली घर आइपुग्यो होइन। सो भोलि के हुन्छ, भोलि ऱ्यान्डम भ्लग बन्छ कि बन्दैन, let's see. अब
हाम्रो कुखुरा नि छ त्यहाँ पालेको।
Okay, so finally vlog end गर्ने बेला आएको छ र स्टे ट्युन, अर्को भ्लग छिटै नै ल्याउँछु।
त्यो चाहिँ समीर गुन्डा हो।
सो त्यतिखेरसम्म माया सपोर्ट देख्दा आउँदै गर्नु होला र केही कमी कमजोरी छ यस्तो गर्नुपर्ने छ भने कमेन्टमा भन्नु होला, कतिको रमाइलो लाग्यो कमेन्ट गर्नु होला, सेयर गर्नु होला। र त्यही हो, let's go Nepal, Jay Nepal,